भाइ बहिनी हो, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। अनि आजको कक्षामा हामी के पढ्छौँ भने पाठ 5, अनि यो केसँग सम्बन्धित छ भने क्षेत्रफल र आयतनसँग सम्बन्धित पाठलाई हामी छलफल गर्छौँ है। पाठ 5 हैन, पाठ 5 क्षेत्रफल र आयतन है, क्षेत्रफल र आयतन है। क्षेत्रफल र आयतन अंग्रेजीको के? अंग्रेजीको एरिया एन्ड भोल्युम है, एरिया एन्ड भोल्युम। त अब हामीले आफ्नो कक्षा 10 कामा चाहिँ पढ्नुपर्ने के भन्छन्, केसको एरिया र भोल्युम पढ्नुपर्छ भनेदेखि पिरामिड है। हामीले सुरुमा पढ्नुपर्ने के छ अरे पिरामिड भनेर भनौँ है। पिरामिड सम्बन्धी कन्सेप्ट हामीले बुझ्नुपर्छ है। पिरामिड, यो पिरामिडको विषयमा हामीले चाहिँ बुझ्नुपर्छ। अब यो पिरामिड भनेको फेरि कस्तो खालका पिरामिड नि, विभिन्न आधारका पिरामिडहरू हुन्छन् नि हैन, ती विषयमा आज हामी चाहिँ छलफल गर्छौँ है। ल, अब हामीले पढ्नुपर्ने पिरामिड कस्तो किसिमको छ भनेदेखि ल हेर्नुहोस् है, ल एउटा यो पिरामिड हामीले पढ्नुपर्छ। यो पिरामिड कस्तो किसिमको पिरामिड हो भाइ बहिनी हो भन्नुहुन्छ भने है, यो पिरामिड हो वर्ग आधार भएको है। हेर्नुहोस् है, यो हो वर्ग आधार भएको, वर्ग आधारको पिरामिड हो है। वर्ग आधार, वर्ग पिरामिड हैन। अब यदि हामीले यसलाई नामाङ्कन गर्छौँ भने मानौ यो ओ बिन्दु हो, यो ए हो, यो बी हो, यो सी हो, यो डी हो र यो के हो, ई हो हैन। अब यी बिन्दुहरू छन् भने ई हो, यो एफ हो। अब यी बिन्दुहरू छन् भने हामीले वर्ग आधार भन्नाले हामीले के बुझ्नुपर्छ, यसको तल्तिरको भाग वर्ग आधार हुन्छ। अनि पिरामिडको यो छड्के, जो छड्के उचाइ है, छड्के उचाइ, यो रेखा जो छ ई र एफ, ई र एफ के छ, छड्के उचाइ छ। र पिरामिडको हाइट भनेर बुझ्छौँ हामीले यो रेखालाई, यो रेखा भनेको के, ओ र ई, ओ र ई के पिरामिडको उचाइ है। यो छड्के उचाइ हो, यो पिरामिडको उचाइ हो। अनि ओएफ हेर्नुहोस् त, यो ओएफ के हो भने के कुन हुन्छ भने जहिले पनि ओएफ हामीले के बुझ्नुपर्छ भनेदेखि डिसी को हाफ हुन्छ भनेको, ओएफ भनेको के हुन्छ भने डिसी डिभाइडेड बाई 2 हुन्छ भन्ने हामीले बुझ्नुपर्छ नि है। किनभने यस पिरामिडमा बुझ्नुपर्ने कन्सेप्ट यही हो। र जहिले पनि यस पिरामिडबाट खिचिएको यो माथिको ल यसले एउटा ट्रायङ्गल बनाउँछ, त्यो हो राइट एङ्गल ट्रायङ्गल है। वर्ग आधार भएको पिरामिडले बनाउने राइट एङ्गल ट्रायङ्गल है। अब यसमा हामीले सतह हेरौँ है, यसमा कतिवटा सतह हुन्छन्, त्रिभुजाकार सतह कतिवटा हुन्छन् भनेदेखि यसमा चारवटा त्रिभुजाकार सतह हुन्छन् है। एउटा यो, एउटा यसको पारिपट्टिको, एउटा यताको अनि यता भनेको चारतिर भएपछि यसको चारतिरबाट चाहिँ के हुन्छन्, पिरामिडको चाहिँ उचाइहरू हुन्छन् है। अनि किनारा भनेर चाहिँ हामीले चाहिँ यी जो चारवटा रेखा छन् यिनलाई हामीले बुझ्छौँ किनारा, यसलाई भनेर हामीले बुझ्नुपर्छ किनारा। अनि यो तलको यो रेखा भनेको आधार हैन, यो हो आधार लम्बाइ हैन, आधार लम्बाइ हुन्छ जहिले पनि हैन।
अब यिनै पिरामिडको हामीले आयतन थाहा पाउनु छ, यिनै पिरामिडको हामीले चाहिँ क्षेत्रफल निकाल्न थाहा पाउनु छ र चाहिँ यिनै पिरामिडबाट हामीले सूत्रबाट थाहा पाएपछि हामीले बुझ्नुपर्ने यो जम्मै चाहिँ समस्याहरू यिनै पिरामिडभित्रबाट आउँछ र हामीले यसलाई सूत्रबद्ध गरेर बुझेर आफ्नो आउने प्रश्नलाई हामीले समाधान गर्न सक्ने हुन आवश्यक छ है। अब हामीले के बुझ्नुपर्छ भने यसमा के सिम्बलहरू छ हेर्नुहोस्, म लेखिदिन्छु। जसको छड्के उचाइ है, छड्के उचाइलाई केले जनाउँछ भनेदेखि एलले जनाउँछ है। छड्के उचाइलाई एलले रिप्रेजेन्ट गर्छ। र पिरामिडको उचाइलाई जहिले पनि एचले जनाउँछ है, यसलाई जहिले पनि एचले जनाउने। र आधार भुजा है, पिरामिडको आधार भुजा, पिरामिडको आधार भुजा भनेर हामीले चाहिँ केलाई मान्नुपर्छ, डिसिएसी मान्नुपर्छ। भनेपछि त्यो चाहिँ केले जनाइन्छ, एले जनाइन्छ है। अनि आधारको क्षेत्रफल हैन, आधारको क्षेत्रफल, यो आधारको क्षेत्रफल क्यापिटल एले रिप्रेजेन्ट गर्छौँ है हामी हैन। यिनै कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ सङ्केत रूपमा। जस्तो चाहिँ लेटरल हाइट हो यो एल, यो एच भनेको हाइट नै भइगयो, भुजा भनेको डिसी भनेको डिसी अथवा एडी अथवा चाहिँ बिसी एबी, यी जम्मै के हुन्छ भने त ए हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। एवं प्रकारले हामीले यो सम्बन्धी कन्सेप्टहरू दिएर पर्छ है। अब जस्तै हेर्नुहोस् त, अब हामीले यो के भन्छ पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भन्यो भने हामीले के कसरी निकाल्छौँ हेर्नुहोस् त। यसको चारवटा फेस छन् होइन। एउटा त्रिभुजाकार सतहलाई हामीले को क्षेत्रफल निकाल्छौँ भने यो तलतिर बेस छ ए इन्टु ए, हामीले यसलाई ए मानेका छौँ बिसीबाट होइन। अनि त्यसपछि आएर चाहिँ यसको यो बिचको हाइटलाई हामीले के मान्छौँ, एल मानेका छौँ होइन। यहाँ यो छ नि एल, यो बिचको हाइटलाई हामी छड्के उचाइ यसलाई एल मानेका छौँ होइन। अनि यो कतिवटा छ त, यो चारवटा छ, एउटा त होइन, यो चारवटा छ होइन। चारवटा छ भने हेर्नुहोस् त, दुई एकाने दुई, दुई दुना चार भनेपछि के भयो, टु एएल भनेको त्रिभुजाकार सतहको क्षेत्रफल, जम्मा क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, टु एएल हुन्छ होइन। जहाँ ए भनेको आधारको लम्बाइ, एल भनेको छड्के उचाइ भनेर बुझ्नु पर्यो। अनि आधारको क्षेत्रफल होइन, आधारको क्षेत्रफल के हुन्छ, ए स्क्वायर हुन्छ, ए स्क्वायर प्लस टु एएल, यो गराउनुहोस् है, ए स्क्वायर प्लस टु एएल गराउँछौँ हामीले। अनि ए भनेको यो लम्बाइ छ, यसको आधारको क्षेत्रफल आयो। अनि टु एल भनेको पुरै चाहिँ वरिपरिको त्रिभुजाकार सतहको क्षेत्रफल आयो भने चाहिँ यो सूत्र के रिप्रेजेन्ट गर्ने भयो त, यसले रिप्रेजेन्ट गर्ने भयो वर्ग पिरामिडको पुरा सतहको क्षेत्रफल भनेर चाहिँ यसले रिप्रेजेन्ट गर्ने भयो। अब यसको आयतन है, यो त हो एरिया। अब आयतन कसरी भी भोल्युम के कसरी रिप्रेजेन्ट हुन्छ भनौँ त, भोल्युम रिप्रेजेन्ट हुनलाई एउटा चाहियो हामीले आधारको क्षेत्रफल होइन, आधारको क्षेत्रफल त चाहियो, आधारको क्षेत्रफल ए स्क्वायर भयो। अनि इन्टु यसको हाइट कति छ त, यसको हाइट, अनि त्यसको हाइट कति छ, एच छ। भनेपछि भी बराबर ए स्क्वायर इन्टु एच, यसको के हो यो के भन्छन् यो पिरामिडको चाहिँ के हो, उचाइ हो। भनेपछि ए स्क्वायर इन्टु एच आउनुभयो। होइन। अब एवं प्रकारले चलिरहेको हुन्छ कि, एवं प्रकार चाहिँ कस्तो छ भने जस्तो अब यहाँनिर चाहिँ यो कर्नर किनाराको विषयमा पनि आउन सक्छ, त्यसपछि आएर यो हाइटको विषयमा पनि आउन सक्छ, त्यसपछि आएर यो लम्बको विषयमा पनि सोध्न सक्छ, सम्पूर्ण कुरा सोध्छ होइन। एवं कुराहरू हामीले चाहिँ गर्दै जाने, सिक्दै जाँदाखेरि हामीले त्यो कुराहरू थाहा पाउँछौँ है। अनि यसै गरी चाहिँ के भन्छ कहिलेकाहीँ हामीले यो किनारा दिएको छ भने किनारा साइडमा यो के हुन्छ, यो राइट एङ्गल हुन्छ। अब यो राइट एङ्गल ट्रायङ्गल भएको खण्डमा यदि हामीले यसलाई ई मान्छौँ भने अनि यो के भयो, अब यो बेस भयो, यो के भयो, यो बेस भएपछि यो पर्पेन्डिकुलर पी भयो, यो ई र बी के हुन्छ भन त, ई र बी एच हुन्छ हैन, त्यसरी पनि निकाल्ने गर्छौँ हामीले है। एवं प्रकारले हामीले निकाल्दै अगाडि बढ्छौँ है। त भाइ बहिनी आजको कक्षामा हामी के गर्छौँ भने आजको कक्षामा हामी अनि यहाँ एउटा कुरो के छ भने भाइ बहिनी, आयतन निकाल्ने क्रममा के हुन्छ भने यो 1/3 है, 1/3 A square into H भनेर एउटा यो कुरा ध्यान दिनुपर्छ है। ल अब यसै सन्दर्भमा हामी चाहिँ अभ्यासमै जाउँ होइन। अभ्यासमा गर्दै गएपछि अनि यी कुराहरू चाहिँ समेटिँदै आउँछ अनि हामीलाई चाहिँ यसको कन्सेप्ट हामीले बुझ्दै गएपछि हामीलाई सहज हुन्छ है त। ल हेर्नुहोस् है त। ल पहिला हामीलाई चाहिँ दिएको चित्रको पिरामिड बनाऊँ है त पहिला। ल यो दियो हामीलाई है। यसमा चाहिँ के छ भने यो भुजा, यो भुजा, यो भुजा, यो भुजा है, यी चारवटै भुजा के छन्? बराबर छन् है। अनि यसपछि यो के हो? जी, यो जी हो X Y Z, W X Y Z, अनि यो आयो ओ, यो आयो एम हैन, यो खालको दियो हामीलाई। अब यो पनि के छ यहाँ यता 90 डिग्री छ। यताबाट हेर्दाखेरि यो छड्के सटाई यसले रिप्रेजेन्ट गर्छ भने यो त्रिभुज जिएमजेडमा हेर्दाखेरि यो फेरि एउटा लम्ब हुन्छ है। अनि प्रश्न नम्बर क एकमा है, एकको क, प्रश्न नम्बर एकको कमा के छ हेर्नुहोस् त। दिएको वर्ग आधार भएको पिरामिडको चित्र अध्ययन गरी तल दिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ है। जिओ र जिएमले पिरामिडमा केलाई जनाउँछ अरे? ल हेर्नुहोस् त, जिओ र अनि जिएमले, ल हेर्नुहोस् त, जिओले केलाई जनाउँछ भन्नुहोस् त? जिओले पिरामिडको, जिओले पिरामिडको उचाइलाई जनाउँदछ हैन। धेरै त जिओ त उचाइ त भन्यो हैन, एच। अनि त्यस्तै जिएमले के जनाउँछ त हेर्नु त? अब जिएमले पिरामिडको छड्के उचाइलाई जनाउँदछ हैन, छड्के उचाइलाई जनाउँदछ ल। अनि एकैछिन है मसी।
ल अनि अर्को हेर्नुहोस् त, बीले के भन्छ, यदि एक्सवाई बराबर ए सिएम छ भने ओएम को लम्बाइ कति हुन्छ भन्छ है। ल हेर्नुहोस् त, खमा के भन्छ, प्रश्न नम्बर खमा यदि एक्सवाई बराबर ए सिएम छ भने, एसिएम छ भने ओएम को लम्बाइ कति अरे, ओएम बराबर वाट भने त। अब एक्स why, यो एक्स र why हो, एक्स र why बराबर यो ए भयो होइन नानी बाबु, यो ए दियो, यो ए दिएपछि ओ र एम कति हुन्छ हेर्नुहोस् त, ए का मुनि दुई आधा हुन्छ, हाफ, किनकि सेन्टरमा त चाहिँ आयो नि त त्यो। अनि त्यसपछि ओएम कति हुन्छ भन्छ, यहाँदेखि यो ओएम कति हुन्छ ल हेर्नुहोस् त, आइहाल्यो नि त। एक्स why ए भएपछि ओएम कति हुन्छ हेर्नुहोस् त, ओएम बराबर ए बाई टू सिएम हुन्छ होइन। अब गले के भन्छ हेर्नुहोस् त, प्रश्न नम्बर गले, प्रश्न नम्बर ग, प्रश्न नम्बर गले यदि पिरामिडको ठाडो उचाइ एच, छड्के उचाइ एल र आधार उचाइ ए भए यिनीहरूको सम्बन्धलाई गणितीय रूपमा लेख्नुहोस् भन्छ है। अब यिनीहरूको सम्बन्ध के, सम्बन्ध भन्नाले के बुझ्नु पर्यो, त्यही भन्नाले के, यो आधारको क्षेत्रफल होइन इन्टु यो चारवटा त्रिभुजाकार सतहको क्षेत्रफल होइन। त्यसैले पिरामिडको आधारको क्षेत्रफल, पिरामिडको आधारको क्षेत्रफल ए बराबर, ल हेर्नुहोस् त, आधारको क्षेत्रफल ए बराबर, आधारको क्षेत्रफल ए बराबर ए स्क्वायर होइन। त्यस्तै छड्के त्रिभुजाकार सतहको क्षेत्रफल, त्रिभुजाकार सतहको क्षेत्रफल है, त्रिभुजाकार सतहको क्षेत्रफल अब ए बराबर के हुन्छ हेर्नुहोस् त, अब त्रिभुजाकार सतहको क्षेत्रफल हेर्नुहोस् त के हुन्छ, टु एएल होइन। अब यसलाई र यसलाई हामी जोडेपछि के हुन्छ, पुरा सतहको क्षेत्रफल, पिरामिडको पुरा सतहको क्षेत्रफल होइन, पिरामिडको पुरा सतहको क्षेत्रफल होइन के हुन्छ हेर्नुहोस् त, ए बराबर ए स्क्वायर प्लस टु एएल यो हुन्छ होइन, ए स्क्वायर बराबर टु एएल हुन्छ। दिएको पिरामिडमा जिजेड, जिवाई, जिएक्स, जिडब्लुलाई के भनिन्छ भन्नुहोस् त, के भनिन्छ भन्नुहोस् त, किनारा भनिन्छ। के भनिन्छ? किनारा, ग घ नम्बरको होइन। केलाई हेर्नुहोस् त, GZ, GZ, GY, G W, G GZ, GY, GW, अरू के हुन्छ, जिएक्स, एक्स के हुन्? किनारा हुन्। ल यी सब के हुन्? किनारा हुन् होइन। अब के यिनीहरू एक आपसमा बराबर हुन्छन्? अवश्य हुन्छन्। के हुन्छन्? बराबर हुन्छन्। बस सकियो। हुन्छन्, सबै बराबर हुन्छन्, हो बराबर हुन्छन् भनेर लेखिदिने। यति लेखेपछि सकियो है। अनि एवं प्रकारले हेरौँ है त। अब हामी दुईको कमा जाऊँ है त। अब जाऊँ हामी दुईको कमा है। हामीले यो चाहिँ एकको सिद्ध्याउँ, अब दुईको क गरौँ है। त्यसलाई हामी बिस्तारै बिस्तारै कन्सेप्ट लिँदै गएपछि हुँदै गएपछि आफै भइहाल्छ।
अब 2 को क हेर्नुहोस् है, प्रश्न नम्बर 2 को क हैन। प्रश्न नम्बर 2 को कले के भन्छ भने आधारभुजा एमसिएम र छड्के उचाइ एनसिएम भएको वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल के लिनुहोस् भन्छ है। ल, आधार भुजा हैन भनेको कस्तो भने एउटा पिरामिड छ है, यो पिरामिड कस्तो भनेदेखि यसलाई यस्तो यहाँ अनि यहाँ फेरि यहाँ फेरि यहाँ फेरि यहाँ, यो पनि भएन यार, हेर्नु है। यसलाई हामी कसरी बनाउँछौँ भनेदेखि 1 2 यसरी खिचौँ होइन, अनि यहाँदेखि यसरी अनि यहाँदेखि यसरी यो खिचेर यहाँ लियौँ, अनि फेरि यसलाई यता जोडौँ, यसलाई यता जोडौँ, र सानो भयो कि हैन। एकछिन है, यसलाई हेरेर बनाउँ पिरामिड। यसलाई एस 1 2 यसरी बनाऊ, अनि 1 2 यसरी बनाऊ है। ल हैन, धेरै लामो क्या हाम्रो एउटा कन्सेप्ट राखिदिन हो कसरी बनाउने। ल, अब यसले हामीलाई के सिकाउँछ भनेदेखि हामीलाई बनाएको चाहिँ के भने आधारको भुजा एमसिएम भनेको यो एमसिएम छ। एमसिएम भनेको यदि हामीले ए बी सी डी मान्यौँ भने यो एमसिएम छ अरे, र चाहिँ छड्के उचाइ एनसिएम छ। छड्के उचाइ भन्नाले के अरे यो यसरी आएको यो यहाँ 90 डिग्री हुने यसको छड्के उचाइ हो, यसको के छ एनसिएम छ, एनसिएम छ। एमसिएम भएको वर्ग आधार पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ भन्छ है। अब यसको पुरा सतहको क्षेत्रफल कति हुन्छ हेर्नुहोस् त, हामीले अघि के निकालेको पिरामिडको पुरा सतहको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, पिरामिडको पुरा सतहको के हेर्नुहोस् त क्षेत्रफल हैन, पिरामिडको पुरा सतहको क्षेत्रफल हामीले के बनाएका छौँ हेर्नुहोस् त, ए बराबर हामीले के ल्याएका छौँ ए स्क्वायर प्लस 2AL हैन। अब ए को ठाउँमा हामीले एम राख्ने त हो हैन। अब यहाँ एम राखेपछि के हुन्छ होला हेर्नुहोस् त, एम स्क्वायर प्लस 2N अनि 2 एम एन, ल यही हुन्छ, यही दियो हामीलाई है। अनि यसरी खले के भन्छ भन्नुहोस् त, आधारभुजा पिसिएम र छड्के उचाइ क्यू भएको वर्गाधार पिरामिडको छड्के सतहको क्षेत्रफल कति हुन्छ भन्छ होला हेर्नुहोस् है। ल अब खमा है त, अब खको कन्सेप्ट यसलाई चाहिँ यो यति भए हुन्छ है। यसमा चाहिँ के छ भने ए बराबर एम, एल बराबर एन मात्रै हुने है। अब एवं प्रकारले अब यहाँनिर फेरि एउटा अर्को कन्डिसन दियो, केले खले, दुईको खले अर्को कन्डिसन दियो। के कन्डिसन दियो? आधारभुजा पिसिएम, अब यो आधारभुजा पिसिएम आयो, अनि त्यसपछि आयो छड्के उचाइ क्युसिएम, यो आयो क्युसिएम, क्युसिएम भएको वर्ग आधार पिरामिडको छड्के सतहको क्षेत्रफल है। अब हामीले यसको के निकाल्नु छ? छड्के सतहको क्षेत्रफल है, हैन। पिरामिडको छड्के सतहको क्षेत्रफल हेर्नुहोस् त के हुन्छ, पिरामिडको छड्के सतहको क्षेत्रफल हैन। पिरामिडको छड्के सतहको क्षेत्रफल हामीले के बनाएको छौँ भन त, पिरामिडको छड्के सतहको क्षेत्रफल हामीले बनाएको छौँ 2AL, 2 into ए भनेको के हुन्छ हेर्नुहोस् त, पिएल भनेको के छ हेर्नुहोस् त, एल भनेको क्यू भनेपछि 2PQ, ल यो हुन्छ है छड्के सतहको क्षेत्रफल हैन।
छड्के सतहको क्षेत्रफल यही हुन्छ। अनि फेरि प्रश्न नम्बर गले के भन्छ? प्रश्न नम्बर गले के भनेको छ भने वर्ग आधार भएको पिरामिडको आधारभुजा आरसिएम, फेरि यहाँ अर्को चेन्ज गर्यो यसले फेरि भन्यो आरसिएम भन्यो होइन। अनि त्यसपछि ठाडो उचाइ, यो यहाँदेखि यहाँसम्मको उचाइ यसले के दियो? यहाँदेखि यहाँसम्मको उचाइ दियो, यसले एचसिएम दियो हो कि नै, एचसिएम दियो। उक्त पिरामिडको आयतन आर र एचको रूपमा लेख्नुहोस् भनेपछि अब यसको आयतन लेखाने भन्छ यसले गले है। प्रश्न नम्बर गले पिरामिडको के आयतन हैन त। अब पिरामिडको आयतन निकाल्ने सूत्र हामीले चाहिँ के पढाएको थियौँ भन्नु त? अब हामीले के बनाएका छौँ? पिरामिडको आयतन 1/3 ए स्क्वायर इन्टु एच यही छ। अब ए को ठाउँमा के छ? आर छ, अनि एचको ठाउँमा एचै छ, भनेपछि के लेख्नु पर्यो? 1/3 आर स्क्वायर इन्टु एच सक्यो, एचको ठाउँमा एचै छ हैन। अब घ नम्बरले त्यस्तै प्रश्न नम्बर घले हेर्नुहोस् त के भन्छ? प्रश्न नम्बर घले भन्छ एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल जेड, अब फेरि यसले चेन्ज गरे है, यसले यहाँ फेरि चेन्ज गरे जेड स्क्वायर भन्यो, Z centimetre square, square centimetre र पुरा सतहको क्षेत्रफल र पुरा सतह है, अब ल है पिरामिडको हामीले के भन्छ छड्के सतहको क्षेत्रफल भनेको छ नि, पुरा सतहको क्षेत्रफल वाइ स्क्वायर है। ल आ दिएको छ है, समाधान दिएको छ, के दिएको छ? पिरामिडको आधारको क्षेत्रफल, पिरामिडको आधारको क्षेत्रफल, पिरामिडको आधारको क्षेत्रफल जेडसिएम स्क्वायर हैन। पिरामिडको पुरा सतहको क्षेत्रफल हैन, पुरा सतहको क्षेत्रफल के छ? वाइसिएम स्क्वायर। भनेपछि अब छड्के सतहको क्षेत्रफल मात्रै कति हुन्छ अगाडि? त्यसैले हैन, त्यसैले छड्के सतहको, त्यसैले छड्के सतहको के क्षेत्रफल ए बराबर छ के छ? पुरा सतहको क्षेत्रफल माइनस जेड सेन्टिमिटर स्क्वायर सकियो हैन। एवं प्रकारले गर्छ। हुन्छ त भाइ बहिनी, अब हामीले आज क्षेत्रफल र आयतन सम्बन्धी हामीले पिरामिड सम्बन्धी सानो समस्याहरू हेर्ने प्रयास गऱ्यौँ। अनि अब यसलाई हामीले चाहिँ अझै अगाडि बढाउनलाई आजलाई हामी कक्षा यति नै राख्छौँ र भोलिको कक्षामा हामी प्रश्न नम्बर 3 बाट अगाडि बढ्दै जान्छौँ। धेरै एउटै भिडियोमा राख्दा पनि के हुन्छ भने वाक्क दिक्क हुन्छ कि अलिअलि अलिअलि हेऱ्यो भने सजिलो पनि हुन्छ, सहज पनि हुन्छ। हुन्छ, मेरो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र जति सक्नुहुन्छ फाइदा उठाउनुहोला। धन्यवाद।